हुन्छ हाम्रो भनेर है श्रमिकमा हामी त त्यसमा त खुसी थियो, खै भएन 800 रुपियाँ त होइन।
हुन्छ नि, हुन्छ त, एमएलए साहबले
अनि त्यसको लाग्छ नि,
यहाँ हामीले 250 पनि पाएको छैनौँ सर।
गर्दैछ। यहाँ सुन्नुहोस्, एमएलए साहबले गर्दैछ त,
पाउँछ पाउँछ, नसुर्ताउनु। यस्तो हो
होइन,
हुन्छ नि।
हेर्नुहोस्, होइन होइन, क्यास
त्यसरी आश त दिलाइदिएपछि त हामीलाई आश लाग्छ नि त, हामी श्रमिकलाई त हामीलाई त आश लाग्छ नि त हामीलाई।
यहाँ सुन्नु, तपाईँको यहाँ सुन्नुहोस् त, तपाईँले त्यो बुझेन रहेछ।
लाग्छ लाग्छ,
800 रुपियाँ तपाईँले क्यास होइन, तपाईँको 800 रुपियाँ चाहिँ कसरी हुन्छ भनेपछि तपाईँको नानीलाई पढाउने इन्सुरेन्स के अरे पैसा, इन्सुरेन्सको पैसा, यो सबै जोड्दाखेरि चाहिँ 800 रुपियाँभन्दा ज्यादा हुन्छ।
अब सबै पाउँछ, त्यो बेसी पनि हुन्छ। होस्, उहाँहरूकै अगाडि कहाँ खानु अनसन बसिरहेको।
बुझ्नुभयो? 800 रुपियाँ होइन।
भिडियो मार्फत हामीले हेरेको थियौँ कि हजुर तपाईँले भन्नुभएको रहेछ होइन, 800 रुपियाँ त्यति बेला त हामी त खुसी थियौँ नि त।
मैले भनेको नि त।
अब श्रमिकको 800 रुपियाँ खुसी हुन्छ कि हुँदैन?
अब त्यसरी
सबैलाई हुन्छ होइन खुसी।
हुन्छ नि।
हामी गरिब दुःखीलाई त खुसी लाग्छ। अब 800 रुपियाँ हुने रहेछ, हामी त खुसीले हामी त तोड्यौँ नि त पति। तर खोइ अहिले त यहाँ 250 रुपियाँ पनि हाम्रो
800 रुपियाँ त के, 250 त पाएको छैन हामीले
त्यही त अब यहाँ सुन्नुहोस् त,
250 रुपियाँ पनि पाएको छुइनँ सर हामीले त।
होइन होइन, सुन्नुहोस् न, त्यो आउँछ आउँछ, त्यो यस्तो हो कि
उहाँको पनि सुन्नुभयो।
220 रुपियाँ पनि टाइमले पाउँदैन हामीले।
350देखिको मिनिमम वेज 350 होइन, मिनिमम पैसा जति पाउनुपर्छ एकदम कम्तीमा कम्तीमा 350।
350।
त्यहाँदेखिको उता जुन चाहिँ अब भन्यो नि हामीले तपाईँलाई आयुष्मानदेखिको लिएर जति फेसिलिटीहरू पाउँछ त्यो टोटल गर्दा 800 भन्दा पनि ज्यादा हुनसक्छ। तर त्यो त सरकारलाई लाग्छ नि। अब भर्खर तपाईँको बजेट सेसन सक्यो हाम्रो होइन, प्लानिङ हुन्छ त्यसको लागि दिनुको लागि सबै सरकारको एउटा हुन्छ नि। तपाईँले घरमा पनि बिहान महिनाभरि चलाउनुको लागि पनि प्लानिङ गर्नुहुन्छ कि हुँदैन? नानीको फिस, कुन के फिस सबै गर्दा हुन्छ नि त। अब कसलाई कति दिनु त्यहाँबाट त तपाईँले डिसाइड गर्नुहुन्छ। अनि हाम्रो पनि त सरकार 2 महिना त उहाँले भनेको पनि एकदमै जायजै हो, हामीले उहाँलाई पनि भन्यौँ। तर तपाईँहरूले बुझ्दा चाहिँ क्यास तपाईँहरूले अब खर्च 850, 800 रुपियाँ पाउँछ भन्ने बुझ्नुभयो।
क्यास तपाईँले बुझ्नुभयो नि त,
त्यो तपाईँहरूको बुझाइ पनि गलत होइन, तपाईँहरूको बुझाइ पनि ठिकै हो होइन। तर अब हाम्रो उहाँको भनाइमा चाहिँ अब जुन चाहिँ सरकारले आज परियोजना बनाउँछ, एउटा श्रमिकले चाहिँ 800देखिको 1000 रुपियाँ टोटल उसले बेनिफिट पाउनुपर्छ।
अझै ज्यादा हुन्छ त।
क्यासमा पनि मिनिमम 350 रुपियाँ चाहिँ एकदमै कम्ती, तल्लो स्तरमा पनि 350 पाउनुपर्छ। त्योभन्दा माथि 350, 450, 500सम्म चाहिँ क्यास पाउनुपर्छ। त्यहाँबाट स्वास्थ्यको जस्तै भन्यो भने डक्टरको फिस होइन, नानीहरूलाई पढाउनेदेखिको लिएर घरदेखिको लिएर सबै गर्दा चाहिँ तपाईँको डेली चाहिँ तपाईँको 1000 रुपियाँसम्म पनि हुनुपर्छ भन्ने सरकारको सोच छ। त्यो प्रकारले प्लानिङ बजेट पनि भइसकेको छ।
त्यही हो, त्यो प्रकारले नै हुन्छ नि त।
तर तपाईँहरूले चाहिँ के बुझ्नुभयो त्यति बेला हाम्रो भनाइ, उहाँको भनाइमा चाहिँ सिधै तपाईँहरूले खर्च 800 रुपियाँ तपाईँहरूले पाउँछ र अर्को महिनादेखि नै पाउँछ भन्ने एउटा भुल बुझाबुझ
होइन, सबै
त्यो होइन, त्यस्तो होइन,
भयो। त्यसको लागि तपाईँहरूले नसुर्ताउनुहोस्, त्यो पनि हुन्छ होइन। उहाँलाई अब उहाँको भनाइमा अलिकति डाइरेक्टली भन्नुभयो उहाँले हो, त्यसले गर्दाखेरि अब हामी नसुर्ताउनुहोस् न, हामी आइरहने हो। तपाईँहरूको जे पनि मनमा लाग्छ हामीलाई भनि नै राख्नु।
होइन, दिनुभन्दा अगाडि चाहिँ हाम्रो त्यो हाजिरा दिनुभन्दा अगाडि चाहिँ तपाईँहरूले त्यो सोचेर बोल्नु पर्यो नि त। अब हामीलाई त आश लाग्छ नि त।
सबैको यो बढ्यो होइन, तलब बढ्यो, सबै बढ्यो नि त होइन।
होइन, बढ्नेवाला छ, बढिहालेको छ।
तर हाम्रो चाहिँ कहिले चाहिँ बढ्ने, हाम्रो चाहिँ
सरकारी कर्मचारी सरकारी
अहिले बढेको छैन।
कहिले बढ्छ? हाम्रो 250 रुपियाँ छ होइन, 250 रुपियाँ त हाम्रो छोराछोरी पढाउनु पुग्दैन, खानु नि पुग्दैन, घर चुने छ, टाल्नु पनि पुग्दैन, राम्रो लुगा किनेर लाउनु पनि पुग्दैन। हेर्नु, एउटा लुगा किनेर लायो भने हामीले त्यो हप्ता मासु खाँदैनौँ हामी, भएकै कुरा। 250 रुपियाँ के हुन्छ? अन्त कन्ट्रोलको चामल पनि अहिले घट्दै घट्दै गइसकिसकेको छ, त्यसले पुग्दैन। राम्रो चामल किनेर खायो भने त्यो 250 रुपियाँले हामी कसरी भात खानु भन्नुहोस् त? हामी त्यो भात खाने पनि एकदम नसक्ने अवस्थामा पुगेका छौँ हामी। हो, मान्छेहरूको त कति कति तलब छ, 14,000, 15,000, 25,000, 60-80 हजारसम्म छ। तर हाम्रो 250 रुपियाँ पनि 30 रुपियाँ त मालिकले खाइसक्यो। 30 रुपियाँ खायो, अब 220 रुपियाँ पनि मालिकले हामीलाई दिनुभएकै छैन, एक रुपियाँ पनि। अनि तपाईँहरूले चाहिँ हामीलाई चाहिँ जति सक्दो चाहिँ है, हाम्रो श्रमिकहरूको चाहिँ हाजिरा बढाइदिने पनि कोसिस गरिदिनुहोस्।
तपाईँहरूको होइन, हिजो जुन चाहिँ बहिनीहरू आएको थियो नि यहाँबाट, उहाँहरू हुनुहुन्थ्यो, बुझ्नुभयो, जे कुरो बुझ्यो सरकारको छ त्यो हुन्छ, नसुर्ताउनुहोस् होइन।
होइन, सरकारले अब जुन चाहिँ प्रकारले गर्दैछ त्यो तपाईँहरूले पाउनुहुन्छ,
तपाईँहरू नसुर्ताउनुहोस्, अहिले सल्लाह सल्लाह गर्नुहोस्।
सर,
हजुर
सुर्ता गर्नु
एउटा कुरा सुन्नुहोस्
हजुर
पर्दैन, बुझ्नुभयो नि।
न, हाम्रो जुन चाहिँ वर्करको सेयर छ नि पर डे 30 रुपियाँ काटेको, त्यो हालिदियो भने पनि हामी अनसन उठाउनु तयार छौँ।
हजुर
तर अब वर्कर सेयरै पनि तर पहिला हाल्नु पऱ्यो नि त, पहिला हालेर
होइन, त्यो पनि गर्छ हजुर।
पहिला चाहिँ हामीले त्यो हालिदिनु पर्यो।
मात्रै हामी अनसन उठाउँछौँ, किनभने सेप्टेम्बरदेखिको हामीले वेजेस पाएको छैन होइन।
तपाईँ सरसल्लाह गरेर भन्नुहोस् न है, उहाँ भाइ छ नि मेन त अब श्रमिका बहिनी र उयो छ।
हाम्रो शाखाकोमा चाहिँ मिटिङमा चाहिँ यही हो मेन, अब वर्करको सेयर चाहिँ
ल हजुर
मेन चाहिँ हाम्रो त्यही हो, पिएफै हो हाम्रो चाहिँ,
हुनुपर्छ। मालिकको र मालिकको चाहिँ अब तपाईँहरू होइन, सरकारहरू तपाईँहरूको त आशा छ हामीलाई, आशा अब तपाईँहरूले गरि नै रहेको छ, तर मालिकप्रति चाहिँ हामीलाई एकछिन
हजुर
विश्वासै छैन।
पनि विश्वास छैन।
तपाईँहरू सल्लाह गरेर भन्नु न ल, केही छैन, तपाईँहरूको डिसिसन फाइनल। ल हुन्छ, ल
हुन्छ, हाम्रो चाहिँ मेन चाहिँ पिएफ है, पहिला पिएफै चाहिँ हामीलाई
पिएफै
हुन्छ।
गरिदिइहाल्नु।
वेजेस भन्दा पनि ठुलो चाहिँ पिएफै हो।
ल भाइ, तपाईँलाई बधाई छ, तपाईँ।